परमप्रभुले लिनुहुन्न तिनीहरू धन्यका हुन् भन्छ। हालेलुया। हामी येशूको उत्तम करारमा भएको कारणले गर्दा उहाँले त्यो क्रुसमा बगाउनु भएको रगतले हाम्रो पाप ढाकिएको मात्रै छैन, धोइएको छ, पखालिएको छ, क्षमा भएको छ। आमेन। अनि हाम्रो पापको लेखा परमप्रभुले लिनुहुन्न, किनकि मूल्य येशूले चुकाइसक्नुभयो। अनि त्यस्तो मानिसहरूलाई चाहिँ बाइबलले धन्यका भनेको छ। आमेन। तपाईँ र म चाहिँ धन्यका मानिसहरू हौँ। हालेलुया। त्यस कारणले हामी सदा परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ। ताली बजाइकन हामी येशूलाई महिमा दिउँ। हाम्रो परमेश्वर यहाँनिर हुनुहुन्छ। आमेन। हालेलुया। अनि परमेश्वरको उपस्थितिमा हुन पाउनु चाहिँ कति आनन्दको कुरा छ। परमेश्वरको ठुलो योजना छ तपाईँहरूको जीवनमा। अनि परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, तपाईँहरूलाई माया गर्नुहुन्छ। तपाईँको सृष्टिकर्ता येशू ख्रीष्टले तपाईँहरूलाई उद्धार गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, शान्ति अनि छुटकारा दिन चाहनुहुन्छ। आमेन। उहाँमा चाहिँ छुटकारा छ, उहाँमा चाहिँ मुक्ति छ, उहाँमा चाहिँ अनन्त जीवन छ। हालेलुया। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनिकन येशूले भन्नुभयो। अर्को बाटो छैन, बाटो येशू मात्रै हुनुहुन्छ, मुक्ति दिने, जीवन दिने, स्वर्गको बाटो। हालेलुया। हुन्छ, वचनमा हामी जानेछौँ। लुकाको पुस्तकबाट आज तपाईँहरूको बिचमा म बोल्न लागिराखेको छु। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। यहाँनिर हामीले जखायस भन्ने मानिसलाई देख्यौँ। अनि यो जखायस चाहिँ कर उठाउने मानिसको पनि के थियो? प्रमुख थियो। अनि पब्लिकमा उसलाई जानु त्यति सुइटेबल हुन्थेन, किनभने कर उठाउने मानिसहरूलाई के भन्थ्यो यहुदीहरूले? पापी भन्थ्यो अनि छिछि दूर दूर गर्थ्यो। तर यहाँनिर जखायसमा चाहिँ येशूलाई हेर्ने इच्छा भयो। अब येशू संसारमा मानिस भएर आउनुभएको थियो अनि उहाँ चाहिँ इजरायलको त्यो बेथलेहेममा यहुदाको घरानाबाट जन्मिनु हुनेछ भनिकन उहाँ जन्मिनुभन्दा धेरै वर्ष अगाडि के भएको थियो? अगमवक्ताहरूद्वारा परमेश्वरले अगमबाणी गर्नुभएको थियो। अनि एक्ज्याक्ट येशूको बारेमा अगमबाणी भएअनुसार येशू यहुदाको कुलबाट इजरायलको बेथलेहेममा जन्मनुभयो अनि उहाँ चाहिँ मानिस भएर संसारमा आउनुभयो। अनि उहाँ संसारमा हुँदाखेरि जब येशू हिँड्नुहुन्थ्यो, हजारौँ हजारको भिडले उहाँलाई पछ्याउँथ्यो, मानिसले उहाँलाई ठेलम ठेला गर्थ्यो, मानिसहरूले उहाँलाई छुन खोज्थ्यो, किनभने धेरैजना उहाँलाई छुँदाखेरि के हुन्थे? निको हुन्थे। धेरैजनाबाट उहाँलाई छुँदै गर्दा भूतहरू निस्केर जान्थ्यो। अनि येशू ख्रीष्टसँग चाहिँ परमेश्वरको सन्देश थियो। उहाँ स्वर्गबाट परमेश्वरबाट आउनुभएको कारणले गर्दा परमेश्वरको तर्फबाट उहाँ बोल्नुहुन्थ्यो। अनि उहाँको चर्चा चाहिँ सहरभरि अनि अर्को देशहरूमा पनि विभिन्न जग्गाहरूमा उहाँको चर्चा फैलिराखेको थियो। अनि यहाँनिर जखायसले पनि येशूको बारेमा सुनेको थियो, तर येशूलाई कहिले उसले भेटेको थिएन। अब उसमा चाहिँ येशूलाई हेर्ने चाहना आयो। हेर्नुहोस् है, येशूलाई हेर्ने इच्छा गर्यो, तर यहाँनिर के छ? सजिलो छैन, बाधा छ। किनभने ऊ एक त के थियो? पुड्को थियो, होचो थियो। अनि अर्को कुरा चाहिँ ऊ कर उठाउने मानिसको पनि के थियो? प्रमुख थियो। अनि उसले चाहेको भए, हेर्ने इच्छा भएको भए तापनि उसले दबाउन सक्थ्यो, म जाँदिनँ, किनभने मानिसहरूले म गएँ भने येशूको पछाडि, येशूको दायाँ बायाँ त हजारौँ सयौँ मान्छेहरू भिडहरू हुन्छ, सायद मलाई यहुदीले ढुङ्गाले पो हान्ला कि, अथवा मलाई त्यहाँबाट बदनाम गरेर पो पठाउला कि भनिकन उसले टार्न सक्थ्यो। हेर्नुहोस् है, उसँग बहाना थियो, बहाना भन्दा पनि रिजन थियो, साँच्चीकैको रिजन थियो। तर उसको येशूलाई हेर्ने चाहनाले के गर्यो? उसलाई अब त्यहाँनिर रोक्नु सकेन। तपाईँ र मेरो जीवनमा नि कतिचोटि हामीले येशूको बारेमा त सुनिराखेका हुन्छौँ। त्यति बेला पनि मानिसहरूले सुनिराखेका थिए, भिडमभिड आइराखेका हुन्थे, चर्चा थियो येशूको। तर येशू कहाँ आउनलाई कतिचोटि बाधा भइराखेको हुन्छ। कतिचोटि हाम्रो नामको कारणले, कतिचोटि हाम्रो प्रतिष्ठाको कारणले, कतिचोटि हाम्रो काम, कतिचोटि हाम्रो समयको कारणले, कतिचोटि हाम्रो परिवार, कतिचोटि हाम्रो प्रियजनहरूको कारणले हामीलाई येशू कहाँ आउन बाधा भइराखेको हुन्छ। हेर्नुहोस्, तर हामीले जसरी यहाँनिर जखायसले बाधालाई पन्छाएर चाह गर्यो नि, हामीले पनि हाम्रो जीवनमा येशूलाई भेट्ने, येशू कहाँ आउने चाहना राख्नु जरुरी छ। आमेन। चाहनामा मात्रै सीमित भएर भएन, बाधाहरू धेरै हुन्छ, तर त्यो बाधाहरूलाई पन्छाएर जखायसले जसरी नै हामी येशू कहाँ आउनु जरुरी छ। किनभने मुक्ति कोसँग छ? येशूसँग छ। किनभने जीवन कोसँग छ? येशूसँग छ। किनभने चङ्गाई कोसँग छ? येशूसँग छ। किनभने समस्याको समाधान कोसँग छ? येशूसँग छ। हालेलुया। तर दुष्ट चाहँदैन समाधान दिने कहाँ, उद्धार दिने कहाँ हामी आइपुगौँ भनेर दुष्टले चाहँदैन। दियाबलसको चाहना चाहिँ मानिस येशू कहाँ नआओस्, उसले चाहिँ मुक्ति नपाओस्, उसले चाहिँ त्यो बिमारबाट, उसको समस्या बन्धनहरूबाट छुटकारा नपाओस्, उस त्यसमै मरोस्, उसलाई म नष्ट गर्न पाऊँ, उसलाई म भरमाउन पाऊँ भनिकन उसले विभिन्न बाधाहरू ल्याइराखेको हुन्छ। तर जखायसले जसरी नै हेर्नुहोस् प्रियहरू, हाम्रो जीवनमा हामीले बाधालाई पन्छाएर येशू कहाँ आउनु जरुरी छ। हालेलुया। अब यहाँनिर जखायस पुड्को थियो, कर उठाउनेको प्रमुख थियो, तर पनि येशू कहाँ ऊ आइपुग्यो। अब भिडले गर्दा येशूलाई देख्न सकेन बिचरा, आउनु त आइपुग्यो तर भिड छ, पुड्को छ, ऊ सानो छ, भिडले गर्दा उसले देख्न सकेन, तर पनि ऊ रोकिएन। आमेन। के भन्छ यहाँनिर बाइबलले? कहाँ चढ्यो जखायस? अन्जिरको रुखमा चढ्यो। अन्जिरको रुखमा चढेपछि त येशूलाई म देख्न सक्छु, भिडले मलाई छेक्दैन भनिकन ऊ अन्जिरको रुखमा चढ्यो। अनि अन्जिरको रुखमा ऊ माथि बसिराखेको थियो, येशू हिँडिराख्नु भएको थियो, भिडम भिड थियो मानिसहरू। तर येशूले जान्नुभयो, किनभने उहाँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो, तर मानिस भएर आउनुभएको थियो। अब जखायसले मलाई हेर्ने चाहना गर्दैछ, तृष्णा गर्दैछ भनिकन येशूलाई थाहा भयो। किनभने मान्छे धेरै थियो, मान्छे धेरै भएको कारणले, भिडको कारणले उहाँले माथि नहेर्न पनि सक्नुहुन्थ्यो रुखमाथि। किनभने नर्मल्ली हामी बाटो हिँड्दाखेरि हामी रुखमाथि को छ भनेर हेर्छौँ त? हेर्दैनौँ नि।